दोस्रो पटक लगाउने बेला धेरै कार्यपालिकामा छलफल हुँदाखेरि यसलाई चाहिँ रुटिनको रूपमा अन्यत्र ठाउँ ठाउँ गरेर चाहिँ यसरी महोत्सव लगाइनुपर्छ। जस्तै हाम्रो रानीथुम्की छ, गढीलेक छ, यस्तै ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ लगाउनु पर्छ भन्ने हिसाबले पहिलो वर्ष थियो भने दोस्रो वर्ष छलफल हुने बेला के भयो त भन्दाखेरि 8को अध्यक्षज्यू र 7को अध्यक्षज्यूसँग कुराकानी हुँदा पनि उहाँहरूले हामीले लगाउनु त्यही माथि नै लगाउँ भन्ने हिसाबले चाहिँ भन्नुभयो। र हामीले 1 र 2 को सन्दर्भमा हेर्दाखेरि पनि 2को अध्यक्षज्यूलाई हामीले ल लग्नुहोस् तपाईँले त्यतै गरौँ भन्दाखेरि 2को अध्यक्षज्यूले के भन्नुभएको थियो भन्दाखेरि 2को अध्यक्षज्यूले हाम्रो बिरुवा लगाएको छौँ, हाम्रो चाहिँ पर्यटकीय क्षेत्रमा बिरुवा लगाएको छौँ, हाम्रो चाहिँ समस्या आउँछ, बिरुवामा चाहिँ समस्या आउँछ, त्यो कुच्चो मिच्चो हुन्छ, अहिले त्यतै नै लगाउँ भन्ने थियो भने 3 र 4 का अध्यक्षज्यूहरूबाट यसलाई सेन्टर पारेर लगाउँदा पनि ठिकै हुन्छ भन्ने हुँदाखेरि लास्टमा फेरि यही बङ्गलाचुली नै लगाइयो। यो साल पनि हाम्रो फेरि यसको बृहत रूपमा छलफल भयो। त्यो हाम्रो जो छलफल भयो त्यो छलफल चाहिँ जनता लेभलमा चाहिँ ग्रास लेभलमा जान नसक्दाखेरि मान्छेलाई कस्तो पर्यो त भन्दाखेरि मान्छेलाई चाहिँ ओहो त्यहाँका मान्छे अध्यक्ष त्यही वडा अध्यक्षहरू सबै मिलेर चाहिँ त्यतै मात्रै लगेका छन् भन्ने एउटा ग्रास लेभलमा बाहिर त्यो परेको छ। 4को वडा अध्यक्षज्यूको मनसाय चाहिँ अब वडा वडामा गराउँ न त भन्ने उहाँले स्पष्ट रूपमा चाहिँ छलफल गर्नुभएको थियो। उहाँले पछि विरोध गरे होइन, अगाडि नै म त्यसमा सहमति छैन, वडा वडामा गर्ने हो भने सहमति छ, नत्र भने त्यो माथि लगेकोमा म सहमति छैन भनेर उहाँले उत्खेरै भन्नुभएको थियो। त्यो साल पनि साकिनेलाई नै प्रथम चाहिँ गराएको स्थिति देखियो। अनि दोस्रो पटक फेरि जो गोविन्द भनेर चाहिँ उहाँलाई प्रमुखको रूपमा लिइएको थियो र अरू उहाँहरूसँगै आएको जो 3वटा जज उहाँहरूले मगाउनु भएको रहेछ, उहाँहरूलाई लिँदाखेरि के भयो त भन्नुहुन्छ भने अहिले साल पनि फेरि साकिनेकै प्रथम भइदिने होइन। त्यो हुँदाखेरि साकिनेको ग्रुपले के भन्नुभएको थियो भन्दाखेरि मलाई भैलो महोत्सव हुनुभन्दा 2-3 दिन अगाडि त्यहाँको टोल विकास समितिको अध्यक्ष कुशबहादुर पुन र अर्को हाम्रो गुरुको रूपमा हुनुहुन्छ चिन्तबहादुर घरती, उहाँहरू दुईजनाले मलाई के भन्नुभएको थियो भन्दाखेरि अन्य साथीहरूले पिर मान्नु भएको छ, अन्यत्रका चाहिँ इष्टमित्रहरूले पिर मान्नु भएको छ, जस्तै अब त्यति टाढा टाढाबाट आउनु भएको छ, उहाँहरू चाहिँ पिर मान्नु भएको छ, सकभर अहिले हामीलाई चाहिँ केही पनि नबनाउने भन्नु होला, हामीले केही पिर मान्दैनौँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यति चाहिँ भनिदिनु होला, हामीलाई केही नगराउनु होला है अहिले भनेर उहाँले भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि ए हजुर त्यो मेरो हैसियत मेरो चाहिँ त्यसमा पर्दैन। किन पर्दैन त भन्दाखेरि मैले फलानालाई गराउनु होला फलानालाई नगराउनु होला भन्ने भए त विज्ञ किन लिन पर्थ्यो र भनेर मैले उहाँहरूसँग त्यो भनेको थिएँ। र आउँदाखेरि नभन्दै फेरि ठ्याक्कै चाहिँ के गर्यो त भन्दाखेरि त्यही साकिनेकालाई चाहिँ प्रथम गराइदिँदाखेरि भइदो के भन्नुहुन्छ भने मैले भने ग्रास लेभलमा जो हाम्रो चाहिँ कार्यपालिकामा छलफल भएको कुरो चाहिँ ग्रास लेभलमा पुगेन, हामीले चाहिँ गरेका छलफलहरू ग्रास लेभलमा पुगेन। नपुग्दाखेरि जनतालाई के पर्यो त भन्दाखेरि पटक पटक त्यही लगिराखेको छ, यो चाहिँ राम्रो भएन भनेर विरोध गर्नेको एकातर्फ भयो भने अर्कोतर्फ के भयो त भन्दाखेरि फेरि हामी पनि फर्स्ट हुनुपर्छ, हामी पनि सेकेन्ड हुनुपर्छ भन्ने स्वाभाविक त्यो मान्छेको ग्रुपमा हुनु, त्यो मनमा हुनु त्यो स्वाभाविक कुरा हो। तर भने जस्तो के भइदियो त भन्दाखेरि जजहरूको आफ्ना पाटो होला, त्यो नाच्ने नचाउने त्यसको स्वर र जे जे छ त्यो उहाँहरूलाई होला। हामी फेरि के छ भन्नुहुन्छ भने त्यहाँसम्म गिरेर हामीले फलानुलाई गरिदिनु होला भन्ने र उपाध्यक्ष अध्यक्षले भन्नुभयो होला जस्तो पनि लाग्दैन मलाई। समग्रमा यो भैलोको कुरा गर्छु मैले, एउटा चाहिँ तपाईँले एउटा अवसर दिनुभयो, यो भैलो चाहिँ हामीले जो महोत्सवको कुरा गर्छु मैले, भैलो महोत्सव खासमा हामीले चाहिँ बङ्गलाचुलीमा भैलो महोत्सव गर्न लागेको अहिले 3 वर्ष भयो। हजुरहरूले चाहिँ यसलाई राम्रोसँग ध्यान दिनुभयो भने सम्भव त के लाग्छ भन्दाखेरि यस विषयमा स्पष्ट पनि हुनुहुनेछ। र मैले के भन्न चाहन्छु त भन्दाखेरि सुरुमा हाम्रो योभन्दा 2 वर्ष अगाडि हामीले चाहिँ भैलो महोत्सव गर्ने बेला यो भैलो महोत्सव कहाँ गर्ने त, किन गर्ने त भन्ने विषयमा कार्यपालिकामा राम्रैसँग छलफल भएको थियो। छलफल भयो र छलफल भइसके पछाडि अब हामीले सुरुवाती चरणमा चाहिँ बङ्गलाचुली लेकमा चाहिँ पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले र हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले पछिल्लो लटमा यो संस्कृतिको संरक्षण र पुस्तान्तरण गर्ने भन्ने विषयलाई लिएर पालिकाले चाहिँ त्यसरी राख्यो। हामीले चाहिँ यो दुई वर्ष अगाडि जसरी बङ्गलाचुली लेकमा त्यसरी भैलो महोत्सव लगाइयो र दोस्रो पटक लगाउने बेला के थियो भन्नुहुन्छ भने दोस्रो पटक लगाउने बेला धेरै कार्यपालिकामा छलफल हुँदाखेरि यसलाई चाहिँ रुटिनको रूपमा।
अन्यत्र ठाउँ ठाउँ गरेर चाहिँ यसरी महोत्सव लगाइनुपर्छ। जस्तै हाम्रो रानीथुम्की छ, गढीलेक छ, यस्तै ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ लगाउनु पर्छ भन्ने हिसाबले पहिलो वर्ष थियो भने दोस्रो वर्ष छलफल हुने बेला के भयो त भन्दाखेरि 8को अध्यक्षज्यू र 7को अध्यक्षज्यूसँग कुराकानी हुँदा पनि उहाँहरूले हामीले लगाउनु त्यही माथि नै लगाउँ भन्ने हिसाबले चाहिँ भन्नुभयो। र हामीले 1 र 2 को सन्दर्भमा हेर्दाखेरि पनि 2को अध्यक्षज्यूलाई हामीले ल लग्नुहोस् तपाईँले त्यतै गरौँ भन्दाखेरि 2को अध्यक्षज्यूले के भन्नुभएको थियो भन्दाखेरि 2को अध्यक्षज्यूले हाम्रो बिरुवा लगाएको छौँ, हाम्रो चाहिँ पर्यटकीय क्षेत्रमा बिरुवा लगाएको छौँ, हाम्रो चाहिँ समस्या आउँछ, बिरुवामा चाहिँ समस्या आउँछ, त्यो कुच्चो मिच्चो हुन्छ, अहिले त्यतै नै लगाउँ भन्ने थियो भने 3 र 4 का अध्यक्षज्यूहरूबाट यसलाई सेन्टर पारेर लगाउँदा पनि ठिकै हुन्छ भन्ने हुँदाखेरि लास्टमा फेरि यही बङ्गलाचुली नै लगाइयो। बङ्गलाचुली नै लगाइसके पछाडि यो महोत्सव लगाइसके पछाडि अब आउने वर्षमा यो घुमाउने होइन, यथास्थितिमै त्यतै राख्ने, बरु अन्य विधाका कार्यक्रमहरू अन्य ठाउँहरूमा गर्ने, अन्य चाहिँ हाम्रा त्यस्ता चाहिँ मेला महोत्सव छ भने अन्य चाहिँ वडाहरूमा साबिकका गाविसहरूमा लगाउनु पर्छ भन्ने हेतुले चाहिँ गत साल छलफल भइसके पश्चात अहिले पनि फेरि के भयो त भन्दाखेरि जस्तै हाम्रो साबिकको चारमा अहिले पनि हाम्रो चाहिँ बङ्गलाचुली कप भनेर चाहिँ जो राखेको छ त्यो बङ्गलाचुली कप अन्तर्गतका क्रिकेटदेखि भलिबलका गेमहरू हामीले लेडिज जेन्ट्सतर्फको त्यतै खेलाइराखेका छौँ। त्यसलाई सारी ठाउँ ठाउँ सार्ने काम हामीले गरेका थिएनौँ र यो साल पनि हाम्रो फेरि यसको बृहत रूपमा छलफल भयो। त्यो हाम्रो जो छलफल भयो त्यो छलफल चाहिँ जनता लेभलमा चाहिँ ग्रास लेभलमा जान नसक्दाखेरि मान्छेलाई कस्तो पर्यो त भन्दाखेरि मान्छेलाई चाहिँ ओहो त्यहाँका मान्छे अध्यक्ष त्यही वडा अध्यक्षहरू सबै मिलेर चाहिँ त्यतै मात्रै लगेका छन् भन्ने एउटा ग्रास लेभलमा बाहिर त्यो परेको छ। तर खासमा फेरि जनप्रतिनिधिहरूमा हाम्रो कार्यपालिकामा छलफल चाहिँ के थियो भन्दाखेरि 4को वडा अध्यक्षज्यूको मनसाय चाहिँ अब वडा वडामा गराउँ न त भन्ने उहाँले स्पष्ट रूपमा चाहिँ छलफल गर्नुभएको थियो। उहाँले पछि विरोध गरे होइन, अगाडि नै म त्यसमा सहमति छैन, वडा वडामा गर्ने हो भने सहमति छ, नत्र भने यो त्यो माथि लगेकोमा म सहमति छैन भनेर उहाँले उत्खेरै भन्नुभएको थियो। त्यसपछि अब तर पनि समग्रमा फेरि त्यही नै गर्ने, त्यही बङ्गलाचुली पर्यटकीय क्षेत्रमै गर्ने भन्ने भइसके पश्चात यसरी लगाउने भन्ने भयो। भइसके पश्चात के छ भन्नुहुन्छ भने हाम्रो यहाँ चाहिँ जो विज्ञ टोली भनेर चाहिँ बोलाइयो, विज्ञ टोली हामीले काठमाडौँबाट पहिला चाहिँ हाम्रो हाकिम साहबहरू अध्यक्ष उपाध्यक्षज्यूहरूको सरसल्लाह भएर काठमाडौँबाट मगाउनु भएको रहेछ। त्यो साल पनि साकिनेलाई नै प्रथम चाहिँ गराएको स्थिति देखियो। अनि दोस्रो पटक फेरि जो गोविन्द भनेर चाहिँ उहाँलाई प्रमुखको रूपमा लिएको थियो र अरू उहाँहरूसँगै आएको जो 3वटा जज उहाँहरूले मगाउनु भएको रहेछ, उहाँहरूलाई लिँदाखेरि के भयो त भन्नुहुन्छ भने अहिले साल पनि फेरि साकिनेकै प्रथम भइदिने होइन। त्यो हुँदाखेरि साकिनेको ग्रुपले के भन्नुभएको थियो भन्दाखेरि मलाई भैलो महोत्सव हुनुभन्दा 2-3 दिन अगाडि त्यहाँको टोल विकास समितिको अध्यक्ष कुशबहादुर पुन र अर्को हाम्रो गुरुको रूपमा हुनुहुन्छ चिन्तबहादुर घरती, उहाँहरू दुईजनाले मलाई के भन्नुभएको थियो भन्दाखेरि अन्य साथीहरूले पिर मान्नु भएको छ, अन्यत्रका चाहिँ इष्टमित्रहरूले पिर मान्नु भएको छ, जस्तै अब त्यति टाढा टाढाबाट आउनु भएको छ, उहाँहरू चाहिँ पिर मान्नु भएको छ, सकभर अहिले हामीलाई चाहिँ केही पनि नबनाउने भन्नु होला, हामीले केही पिर मान्दैनौँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यति चाहिँ भनिदिनु होला, हामीलाई केही नगराउनु होला है अहिले भनेर उहाँले भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि ए हजुर त्यो मेरो हैसियत मेरो चाहिँ त्यसमा पर्दैन। किन पर्दैन त भन्दाखेरि मैले फलानालाई गराउनु होला फलानालाई नगराउनु होला भन्ने भए त विज्ञ किन लिन पर्थ्यो र भनेर मैले उहाँहरूसँग त्यो भनेको थिएँ। र आउँदाखेरि नभन्दै फेरि ठ्याक्कै चाहिँ के गर्यो त भन्दाखेरि त्यही साकिनेकालाई चाहिँ प्रथम गराइदिँदाखेरि भइदो के भन्नुहुन्छ भने मैले भने ग्रास लेभलमा जो हाम्रो चाहिँ कार्यपालिकामा छलफल भएको कुरो चाहिँ ग्रास लेभलमा पुगेन, हामीले चाहिँ गरेका छलफलहरू ग्रास लेभलमा पुगेन। नपुग्दाखेरि जनतालाई के पर्यो त भन्दाखेरि पटक पटक त्यही लगिराखेको छ, यो चाहिँ राम्रो भएन भनेर विरोध गर्नेको एकातर्फ भयो भने अर्कोतर्फ के भयो त भन्दाखेरि फेरि हामी पनि फर्स्ट हुनुपर्छ, हामी पनि सेकेन्ड हुनुपर्छ भन्ने स्वाभाविक त्यो मान्छेको ग्रुपमा हुनु, त्यो मनमा हुनु त्यो स्वाभाविक कुरा हो। तर भने जस्तो के भइदियो त भन्दाखेरि जजहरूको आफ्ना पाटो होला, त्यो नाच्ने नचाउने त्यसको स्वर र जे जे छ त्यो उहाँहरूलाई होला। हामी फेरि के छ भन्नुहुन्छ भने त्यहाँसम्म गिरेर हामीले फलानुलाई गरिदिनु होला भन्ने र उपाध्यक्ष अध्यक्षले भन्नुभयो होला जस्तो पनि लाग्दैन मलाई, त्यहाँसम्म म सोच्न पनि सक्दैन। मलाई के लाग्छ भन्नुहुन्छ भने खासमा संस्कृतिको संरक्षण र पुस्तान्तरण गरौँ भन्ने हेतुले चाहिँ जसरी मेला महोत्सव लगाएको थियो, अब बाहिरका साथीहरूले जनताहरूले त्यहाँ मात्रै गरायो भनेर विरोध गर्नु स्वाभाविक थियो भने अब हजुरहरूलाई चाहिँ हामीलाई चित्त बुझेन। हाम्रो छलफल पनि भएको थियो, फोनमा कुराकानी भएको थियो हाम्रो यहाँ ललित सरसँग। उहाँले चाहिँ अब टाइमिङ पनि हामीलाई छोटो दियो भन्नुभएको थियो, त्यसपछि मासको आधारमा चाहिँ यो मूल्याङ्कन भयो भन्नुभएको थियो। मैले के भने भन्दाखेरि उहाँसँग स्पष्टै भनेको थिएँ, अब त्यसको विषयमा छलफल चाहिँ फेरि गर्न सक्ने, करेक्सन गरेर आउन सक्ने, तपाईँहरूले विज्ञप्ति नै लेखेर दिन सक्नुहुन्छ। तर अब जजले गरिसकेको, अब पिएचडी गर्नुभएको छ उहाँहरूले, त्यही भैलो सम्बन्धी पिएचडी गर्नुभएको छ, अनि त्यसपछि आएर उहाँहरूले गरेको कुरा फेरि हामीले उल्टाउँथ्यौँ भने त उहाँहरूलाई नल्याए पनि हुन्थ्यो फेरि भन्ने भइसके पछाडि अब पालिकाले त्यसलाई उल्ट्याउने कुरा भएन। तपाईँहरूले जे जति चाहिँ सल्लाह सुझाव दिनुभएको छ त्यसलाई मननदेखि गरेर हामीले मनैदेखि मनन गरेर राखेका छौँ र आउने दिनहरूमा त्यसलाई चाहिँ सुधारेर करेक्सन गरेर जानुपर्छ। आउने दिनहरूमा हामीले यस्ता मेला महोत्सव भैलोहरू चाहिँ महोत्सव गर्दाखेरि बरु हजुरहरूबाट सल्लाह सुझाव लिएर होइन जजै नलिएर तपाईँहरूले चाहिँ फेरि चाहिँ त्यत्तिकै गरिदिनुहोस् र बराबर तरिकाले वितरण गरिदिनुहोस् भन्ने तपाईँहरूको सल्लाह सुझाव आएछ भने हामीले त्यसलाई पनि हजुरहरूको सल्लाह सुझावलाई मनन गरेर तपाईँहरूको सल्लाह सुझावलाई मानेर जाने त यथा स्थितिमा ठाउँ छँदैछ। त्यसले गर्दाखेरि हजुरहरूले अहिले जो मेला महोत्सव भयो, भैलो महोत्सव भयो, त्यसमा दुःख नमानिदिनको लागि म हृदयदेखि तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब हामीले चाहेर कसैलाई फर्स्ट गराउने अर्थात् कसैलाई प्रथम, द्वितीय, तृतीय गराउने भन्ने हामीमा हुँदैन। के मानेमा हुँदैन भन्नुहुन्छ भने अब पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूको त झन् छँदैछ, मेरो लागि पनि म भैलो महोत्सवको संयोजक भएर त्यो कामकाजको सबै संयोजक मिलाउने भइसके पछाडि मेरो लागि जत्तिकै साकिनेको भैलो छ त्यत्तिकै महत्त्व मेरो लागि त यो कोलाको भैलो पनि होला। यो कोलाको भैलो जत्तिकै मैले महत्त्वका साथ राख्न पर्छ, मैले फलिदिएको भैलो पनि त्यत्तिकै महत्त्वका साथ हेर्न पर्ने हुन्छ। किन हामीले संस्कृति संस्कार जोगाउँ भनेर लाग्ने अनि त्यसपछि कसैलाई पाखा कसैलाई काखा राख्ने भन्ने त त्यो मनैदेखि हुँदैन। त्यो यदि तपाईँहरू चाहिँ त्यस्तो सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ कृपया त्यो मनमा हटाइदिनु होला। कुनै मैले आज चाहिँ पत्रकार मित्र आउनु भएको छ, उहाँले यो भिडियो राखिसके पछाडि धेरै जसलाई मनमा कौतूहलता लागेको थियो त्यो कुराहरू पनि हेरेर उहाँहरूले चाहिँ चित्त बुझाउने नै छ। हामीले जबरजस्त रूपमा बङ्गलाचुली मेला लगाउन पर्छ भनेर बङ्गलाचुली बाहेक अन्त लगाउनुहुन्न भनेर हामीले योभन्दा 2-3 वर्ष अगाडिदेखि त्यो प्रयास गरेको होइन। हामीले अन्त पनि गरौँ भनेको थियो। तर मलाई लाग्छ अबको दिनमा आगामी दिनहरूमा यो मेला हाम्रो बङ्गलाचुलीको मात्रै रहेन। मलाई नेपालगञ्जदेखि फोन गर्नुभयो, बुटोलदेखि फोन गर्नुभयो, भालुबाङ लमैदेखि लिएर तुलसीपुरदेखि लिएर अहिले यो चाहिँ हाम्रो नौबनी गाउँ प्युठानको नौबनी गाउँपालिकादेखि लिएर शर्मरानी गाउँपालिकादेखि लिएर थुप्रो साथीहरूले मलाई फोन गर्नुभयो र यस्तो समयको प्रतिकूलको बावजुद पनि त्यति धेरै मान्छेहरू आउन सफल हुनुभयो। र यो मेला दाङ जिल्लामै अब लाग्छ मलाई आउने वर्षहरूमा सिडिओ साहबसँग, जिल्ला समन्वयसँग सरसल्लाह गरेर छलफल गरेर तपाईँ हाम्रो ठाउँलाई चाहिँ चिनाउनको लागि, बङ्गलाचुलीलाई चिनाउनको लागि एउटा पहिचानको रूपमा चाहिँ यो मेलालाई स्थापित गर्नुपर्छ भन्ने मैले आफै महसुस गरेको छु। त्यो अब कसै फर्स्ट हुनु होला, कसै सेकेन्ड हुनु होला, एउटा पाटो भयो। तर समग्र बङ्गलाचुलीको सन्दर्भमा हेर्दा यो मेला सारेर यता उति सारेर बरु अन्य विधामा गरौँ। जस्तै हामीले बङ्गलाचुली कप चाहिँ वडा नम्बर 4 मा गरिराखेका छौँ भने अन्य कुनै विधा छ भने त्यो विधा हामीले हाँसीपुरतिर गरौँ, सिउजातिर गरौँ। अब यो मेलालाई सारेर तेरीमेरी गरेर अब हामीले बङ्गलाचुली कप चाहिँ उता भइरहेको छ, यो अर्को साल अन्त्य लग्नुपर्छ भन्नुभन्दा पनि अन्य विधा गरौँ। र यो मेला जो स्थापित भइसकेको छ जिल्ला स्तरमै देश स्तरमै यो जो स्थापित भइसकेको छ यो मेलालाई बचाइराख्ने हाम्रो एउटा चिनारीको रूपमा यो मेलालाई, यो महोत्सवलाई, खास गरी यो महोत्सवलाई हामीले चाहिँ सुरक्षितका साथ अगाडि बढाउनु पर्छ। यसमा चाहिँ तपाईँहरूलाई अन्यथा नमानिदिनु होला। यसमा हृदयदेखि हामी क्षमा चाहन्छौँ। केही सानातिना आयोजकबाट चाहिँ समस्याहरू भएका छन् भने पनि त्यो आयोजकको टिमको तर्फबाट मैले तपाईँहरूको बिचमा आज क्षमा चाहन्छु।